यो जो सञ्चालन भएको छ, यो कार्यक्रम एकदमै आवश्यक कार्यक्रम हो, किनकि नीति नियमले पनि 50% मात्रै नियन्त्रण हुन्छ, न्यूनीकरण हुन्छ र सचेतना कार्यक्रमले 95% पनि न्यूनीकरण हुन सक्छ। अहिलेको अवस्था विभिन्न विद्यालयमा धेरै जसै बालबालिका लागु औषध तथा दुर्व्यसनीमा लागेका छन्। यस विद्यालयका प्रधानाध्यापकज्यूले अघि भनिसक्नु भएको छ र धेरै ठाउँमा यी विद्यार्थीहरू लागु औषध र दुर्व्यसनीमा लागेका छन्। विद्यालयमा बालबालिकाको भर्नाक्रम घटेको छ, सुधार केन्द्रमा बढेको छ भन्ने एकदमै उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। र यसका साथसाथै हामी गोदावरी नगरपालिकामा पनि हामीलाई पनि धेरै चिन्ता छ, किनकि गोदावरी नगरपालिकाका 12वटै वडामा विद्यालय छन्। त्यहाँ विद्यालयका बालबालिकाहरू हाम्रा बालबालिका हुन्। यी बालबालिकालाई, हाम्रा बालबालिकालाई राम्रा बालबालिका बनाउन सकेन भने आगामी दिनमा गोदावरी नगरपालिकामा जो तपाईँ भविष्यका कर्णधार हुनुहुन्छ र तपाईँले जो अगुवाई गर्नुहुन्छ भविष्यका कर्णधार, यहाँका मेयर, उपमेयर, विभिन्न निजामती कर्मचारी र यो देश सञ्चालन गर्न लागि विभिन्न संसद, सङ्घमा, प्रदेशमा तपाईँहरूबाटै नै जाने हुन् र तपाईँहरूबाट डाक्टर, इन्जिनियर, प्राविधिक पनि तपाईँहरूबाट जाने हो। त्यस कारणले हामीले हाम्रा बालबालिकालाई राम्रा बालबालिका बनाउनको लागि एकदम अग्रिम भूमिका खेल्नुपर्छ। हामी गोदावरी नगरपालिकाबाट यस्तै गरेर विभिन्न ठाउँमा लागु औषध तथा दुर्व्यसनीको लागि बजेट चाहिँ छुट्याउने क्रम हामीले गरेका छौँ। आगामी दिनमा पनि विभिन्न विद्यालयमा यसै गरेर सचेतना कार्यक्रम हुनेछ भन्दै र हाम्रो विद्यालयमा हामीले धेरै विद्यालयमा विद्यार्थीहरू काम्ने, यसरी बिरामी हुने भएको हुनाले हामीले एउटा वडामा कति विद्यालय छन् त्यसमा एउटा नर्सको व्यवस्था पनि गरेका छौँ, किनकि विद्यालय विद्यालयमा गएर हाम्रा स्वास्थ्यकर्मीज्यूले पनि तपाईँहरूलाई विभिन्न रोगको बारेमा र यो किन यसरी काम्छन्, किन यसरी रुन्छन् भन्ने कुरामा पनि उहाँले परामर्श दिनुहुनेछ भनेर हामीले एउटा वडामा एउटा नर्सको व्यवस्था गरेका छौँ कि एउटा वडामा कतिवटा विद्यालय छन्, ती चारवटा विद्यालय भने उहाँले एक एक दिन गरेर विद्यालयमा आउँछन्। र यस्ता कार्यक्रममा हामीले, किनकि अहिलेका बालबालिकालाई हामीले राम्रा बालबालिका खुला यो नाका भएको कारणले पनि धेरैजसो लागु औषधमा लागेको पनि देखिन्छ। उतातिर पनि हामीले जस्तै धनगढी उपमहानगरपालिका छ, त्यहाँ पनि त्यो भन्सारमा एकदमै कडाइ गर्नुपर्छ। र यहाँ पनि जो हाम्रा डिएसपी सरले भनिसकेका छ र बिना बिउकै आफै उम्रिएको त्यो गाँजा छ, त्यसलाई चाहिँ तपाईँहरूले उखेलेर फाल्नुहुनेछ भन्ने मैले पनि विश्वास लिएको छु। र अन्तमा यो जो हाम्रा सञ्चारकर्मीज्यूले यो कार्यक्रम सञ्चालन गरेको छ, किनकि सहकार्य गोदावरी नगरपालिका र इलाका प्रहरी कार्यालयको साझेदारीमा उहाँ ध्रुवजीले, बालकृष्ण भट्टराईज्यूले जो सहकार्यमा यो कार्यक्रम सञ्चालन गरेको छ, यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र इलाका प्रहरी कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि हामीलाई हर वक्त हाम्रो गोदावरी नगरपालिकामा विपदको बेलामा या यस्तै कार्यक्रम जहाँ पनि हामीलाई उहाँले सहयोग गर्नुभएको छ। त्यहाँको अत्तरियाको होटलमा योभन्दा अगाडिका डिएसपी सरले पनि धेरै राम्रो काम गरेर जानुभएको छ। त्यहाँ पनि विकृति थियो, त्यहाँ पनि उहाँले छापा मारेर एकदमै त्यो पनि न्यूनीकरण गरेका छ। र हामीलाई हर वक्त इलाका प्रहरी कार्यालय अस्थायी प्रहरी बिटले पनि सहयोग गरेका छ, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यस्ता कार्यक्रम सञ्चालन हुनेछ भन्ने मैले एकदमै गोदावरी नगरपालिकाबाट नै प्रतिबद्धता जाहेर गर्दै यस कार्यक्रमको सफलताको कामना गर्दै आफ्ना भनाइ बिदा हुन्छु। हस्, धन्यवाद।